इटहरीका मेयर द्वारिकलाल चौधरीको वाडा 17 नम्बरमा रहेको स्यार्सीकाली पम्प अगाडि यो खोला मिचिएर संरचना बनाएको क्षेत्रभित्र रहेका छौँ। यहाँ हेर्नुहोस् त, माथि एउटा चट्ट खोला आइरहेछ र साइडमा खोलाको जमिनै नछोडिकन यसरी संरचनाहरू बनाइएको छ। अरू त अरू यसरी खोलालाई खुम्च्याएर एउटा सानो ढुवाङमा चाहिँ पार्ने काम गरिएको छ। र केही समय अगाडि इटहरीका मेयर द्वारिकलाल चौधरीले यहाँ डोजर चलाउनु भएको थियो, तर अहिले एकदम रहस्यमय तरिकाले यो डोजर पनि स्थगित भएपछि धेरैजना स्थानीयहरूले शङ्काको दृष्टिकोणले हेर्न थालिसकेका छन्। यसरी खोलाको मूल प्रवाहलाई नै बन्द गर्ने गरी ढुवाङमा परिणत गरेको दृश्य यहाँ देख्न सकिन्छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको यो खण्डमा मिचिएको सडकलाई फिर्ता गर्नको लागि त्यस्तो कुनै बलियो कदम अगाडि बढाएको छैन। यो इटहरी 17 रहेको शिवप्रति ट्रेडिङको टाटा कम्पनीको बिल्डिङ हो। र एउटा रमाइलो के छ भने यहाँ चाहिँ खोलाले चर्लक्कै धारै परिवर्तन गरेछ र स्थानीयहरू यो धार परिवर्तन त्यो कम्पनीले गरेको र खोलाको मूल प्रवाह नै बन्द गरिएको भनेर भन्ने गर्छन्। तर यसरी सार्वजनिक जग्गालाई आफ्नो बनाएर मिचेर खोलाको धारै परिवर्तन गर्दासम्म स्थानीय प्रतिनिधिहरू नबोलेको प्रति एकदम रहस्यमय रूपमा हामीले बुझ्न सकिन्छ भनेर यहाँका स्थानीयहरू बुढापाकाहरू बताउँदै आएका छन्। र यो इटहरी 17 लगेको यसरी यो शिवप्रति कम्पनीले यो खोलाको धार परिवर्तन गरेपछि पानी जमेर अस्ति आएको बाढीले गर्दाखेरि चाहिँ यो सडक पनि एकदमै यो सवारी आगमन हुनै नमिल्ने गरी भत्किएको पनि छ। तर यसरी भत्किएको सडक, मिचेका सार्वजनिक सम्पत्ति र डाइभर्ट गरेको खोला आफ्नै वाडामा भइरहँदाखेरि पनि इटहरीका मेयर द्वारिकलाल चौधरीले 2074 साल साउनको 19 गतेबाट चलाउन थालिएको डोजर अभियान एकदम रहस्यमय ढङ्गले स्थगन गरिएको छ।